स्वागत छ शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा। शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्ड ख एकाइ 4 सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू, सिकाइका परिचय, विशेषता र शैक्षिक उपयोगिता, शास्त्रीय सम्बन्ध सिद्धान्त, कार्यपारक सम्बन्ध सिद्धान्त सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै तयारी क्लासको लागि। प्रश्न नम्बर 1, अन्तर्दृष्टि सिकाइ सिद्धान्तका शैक्षणिक प्रयोजनहरू के के हुन्? अप्सन क उद्देश्यपूर्ण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, ख अर्थपूर्ण सिकाइ प्रक्रिया सञ्चालन गर्ने, ग सिकाइमा सूत्रको प्रयोग गर्ने, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 2, बालकको ज्ञानात्मक विकास शारीरिक विकास र परिपक्वता सँगै हुन्छ भन्ने मनोवैज्ञानिक को हुन्? क जिन प्याजे, ख जेबी वाटसन, ग बीएफ स्किनर, घ अल्बर्ट बान्डुरा। यसको उत्तर चाहिँ अप्सन क जिन प्याजे। प्रश्न नम्बर 3, बाल मनोविज्ञानका पिता भनेर कसलाई चिनिन्छ? क जिन प्याजे, ख जेबी वाटसन, ग बीएफ स्किनर, घ अल्बर्ट बान्डुरा। यसको उत्तर चाहिँ अप्सन क जिन प्याजे। प्रश्न नम्बर 4, जिन प्याजेले बालकको ज्ञानात्मक विकासको प्रक्रियालाई कति चरणमा विभाजन गरेका छन्? क 2, ख 4, ग 6, घ 8। यसको उत्तर चाहिँ अप्सन ख 4। प्रश्न नम्बर 5, जिन प्याजेले बालकको ज्ञानात्मक विकासको प्रक्रियाका चरणहरू के के हुन्? क सम्लिन, ख सम्झौता, ग अनुकूलन, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 6, बालकमा अन्तर्निहित धारणाका आधारमा वातावरणसँग मिल्दो कार्य गर्नुलाई के भनिन्छ? क सामलिन, ख सम्झौता, ग अनुकूलन, घ सन्तुलन। यसको उत्तर चाहिँ अप्सन क सामलिन। प्रश्न नम्बर 7, सानो बच्चालाई खेलौना दिँदा मुखमा हाल्नुलाई के को उदाहरण मानिन्छ? क सम्लिन, ख सम्झौता, ग अनुकूल र सन्तुलन, घ माथिका सबै। उत्तर चाहिँ अप्सन क सामलिन। प्रश्न नम्बर 8, बालकले वातावरणसँग अन्तर्क्रिया गर्दै जाँदा समायोजनका लागि आफ्नो धारणामा परिवर्तन गर्नुलाई के भनिन्छ? क सम्लिन, ख सम्झौता, ग अनुकूल, घ सन्तुलन। उत्तर चाहिँ अप्सन ख सम्झौता। प्रश्न नम्बर 9, बालकलाई ठुलो खेलौना दिँदा नचुसिकन पूर्ववत धारणामा परिवर्तन गर्दै जानुलाई के को उदाहरण मान्न सकिन्छ? अप्सन क सम्लिन, ख सम्झौता, ग अनुकूल, घ सन्तुलन। उत्तर चाहिँ अप्सन ख सम्झौता। प्रश्न नम्बर 10, बालकले प्राप्त गरेका नयाँ अनुभवहरूको आधारमा नयाँ वातावरणमा समायोजन हुन सक्नुलाई के भनिन्छ? क सम्लिन, ख सम्झौता, ग अनुकूलन, घ सन्तुलन। उत्तर चाहिँ अप्सन ग अनुकूलन। प्रश्न नम्बर 11, बालकले आफ्नो र वातावरण बीचको सम्बन्धलाई बलियो बनाउन आफ्नो मानसिक संरचनामा नै परिवर्तन गर्ने कार्यलाई के भनिन्छ? क सामलिन, ख सम्झौता, ग अनुकूलन, घ सन्तुलन। उत्तर चाहिँ अप्सन घ सन्तुलन। प्रश्न नम्बर 12, बालकले मुखमा नअटाउने वा ठुलो खेलौनालाई खेलाएर छोएर सजाएर आनन्द लिने कार्यलाई के को उदाहरण मानिन्छ? क सामलिन, ख सम्झौता, ग अनुकूलन, घ सन्तुलन। उत्तर चाहिँ अप्सन घ सन्तुलन। प्रश्न नम्बर 13, जिन प्याजेका अनुसार संवेदिक क्रियात्मक चरणको अवधि कति हुन्छ? क जन्मदेखि 2 वर्ष, ख 2 वर्षदेखि 7 वर्ष, ग 7 वर्षदेखि 12 वर्षसम्म, घ 12 वर्षदेखि माथि।
उत्तर चाहिँ अप्सन क जन्मदेखि 2 वर्ष। प्रश्न नम्बर 14, जिन प्याजेका अनुसार पूर्व क्रियात्मक चरणको अवधि कति हुन्छ? क जन्मदेखि 2 वर्ष, ख 2 वर्षदेखि 7 वर्ष, ग 7 वर्षदेखि 12 वर्षसम्म, घ 12 वर्षदेखि माथि। उत्तर चाहिँ अप्सन ख 2 वर्षदेखि 7 वर्ष। प्रश्न नम्बर 15, जिन प्याजेका अनुसार औपचारिक क्रियात्मक चरणको अवधि कति हुन्छ? क जन्मदेखि 2 वर्ष, ख 2 वर्षदेखि 7 वर्ष, ग 7 वर्षदेखि 12 वर्षसम्म, घ 12 देखि माथि। उत्तर चाहिँ अप्सन ग 7 वर्षदेखि 12 वर्षसम्म। प्रश्न नम्बर 16, जिन प्याजेका अनुसार ठोस क्रियात्मक चरणको अवधि कति हुन्छ? क जन्मदेखि 2 वर्ष, ख 2 वर्षदेखि 7 वर्ष, ग 7 वर्षदेखि 12 वर्षसम्म, घ 12 वर्षदेखि माथि। उत्तर चाहिँ अप्सन घ 12 वर्षदेखि माथि। प्रश्न नम्बर 17, जिन प्याजेका अनुसार इसारा, सङ्केत र हावभावबाट संचार गर्ने चरण कुन हो? क सांवेदिक क्रियात्मक चरण, ख पूर्व क्रियात्मक चरण, ग ठोस क्रियात्मक चरण, घ औपचारिक क्रियात्मक चरण। उत्तर चाहिँ अप्सन क सांवेदिक क्रियात्मक चरण। प्रश्न नम्बर 18, जिन प्याजेका अनुसार नामद्वारा वस्तु चिन्ने तर स्पष्ट धारणा निर्माण गर्न नसक्ने तथा लोग्ने मान्छे सबैलाई बाबा भन्ने चरण कुन हो? क सांवेदिक क्रियात्मक चरण, ख पूर्व क्रियात्मक चरण, ग ठोस क्रियात्मक चरण, घ औपचारिक क्रियात्मक चरण। उत्तर चाहिँ अप्सन ख पूर्व क्रियात्मक चरण। प्रश्न नम्बर 19, जिन प्याजेका अनुसार सोचाइ संख्यात्मक अभिव्यक्ति ठोस वस्तुको पहिचान, समानीकरण तथा वर्गीकरण गर्न सक्ने चरण कुन हो? क सांवेदिक क्रियात्मक चरण, ख पूर्व क्रियात्मक चरण, ग ठोस क्रियात्मक चरण, घ औपचारिक क्रियात्मक चरण। उत्तर चाहिँ अप्सन ग ठोस क्रियात्मक चरण। प्रश्न नम्बर 20, जिन प्याजेका अनुसार बालकहरूले अमूर्त र तार्किक चिन्तन गर्न सक्षम हुने चरण कुन हो? क सांवेदिक क्रियात्मक चरण, ख पूर्व क्रियात्मक चरण, ग ठोस क्रियात्मक चरण, घ औपचारिक क्रियात्मक चरण। उत्तर चाहिँ अप्सन घ औपचारिक क्रियात्मक चरण। प्रश्न नम्बर 21, जिन प्याजेका अनुसार बालकहरूले विभिन्न कार्यमा सङ्केतको प्रयोग गर्न तर्क आधारमा समस्या समाधान गर्ने तथा सृजनात्मक कार्य गर्ने चरण कुन हो? क सांवेदिक क्रियात्मक चरण, ख पूर्व क्रियात्मक चरण, ग ठोस क्रियात्मक चरण, घ औपचारिक क्रियात्मक चरण। उत्तर चाहिँ अप्सन घ औपचारिक क्रियात्मक चरण। प्रश्न नम्बर 22, सिकाइको सामाजिक सिद्धान्तको प्रतिपादन गर्ने मनोवैज्ञानिक को हुन्? क अल्बर्ट बान्डुरा, ख कोहलर, ग लेभ भिगोत्स्की, घ बीएफ स्किनर। उत्तर चाहिँ अप्सन क अल्बर्ट बान्डुरा। प्रश्न नम्बर 23, तलका मध्ये स्मरणको अन्तिम चरण कुन हो? क सूचनाको प्राप्ति, ख सूचनाको पुनः प्राप्ति, ग सूचनाको संरक्षण, घ सूचनाको बोध। उत्तर चाहिँ अप्सन ख सूचनाको प्राप्ति। प्रश्न नम्बर 24, आत्मीयकरण वा नकलबाट सिकाइ हुने सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? क शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, ख कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त, ग सामाजिक सिकाइ सिद्धान्त, घ निर्माणवादी सिकाइ सिद्धान्त। उत्तर चाहिँ अप्सन ग सामाजिक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 25, बालबालिका सिकाइमा समाजको प्रभाव पार्ने मान्यता राख्ने मनोवैज्ञानिक को हुन्? क अल्बर्ट बान्डुरा, ख कोहलर, ग लेभ भिगोत्स्की, घ बीएफ स्किनर। उत्तर चाहिँ अप्सन क अल्बर्ट बान्डुरा। प्रश्न नम्बर 26, बालबालिकाको सामाजिक, नैतिक, सांस्कृतिक तथा सिकाइजन्य व्यवहार प्राप्त गर्ने महत्त्वपूर्ण प्रक्रिया नकल वा अनुकरण हो।
क शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, ख कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त, ग सामाजिक सिकाइ सिद्धान्त, घ निर्माणवादी सिकाइ सिद्धान्त। उत्तर चाहिँ अप्सन ग सामाजिक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 27, बालबालिकाले आफूभन्दा ठूला जान्ने सुन्ने तथा अग्र व्यक्तिबाट धेरै कुरा सिक्न सक्छ भन्ने मान्यता राख्ने मनोवैज्ञानिक को हुन्? क अल्बर्ट बान्डुरा, ख कोहलर, ग लेभ विगोत्स्की, घ बीएफ स्किनर। उत्तर चाहिँ अप्सन क अल्बर्ट बान्डुरा। प्रश्न नम्बर 28, अल्बर्ट बान्डुराका अनुसार सिकाइलाई प्रभावकारी बनाउने पुनर्बल के के हुन्? क प्रत्यक्ष बाह्य पुनर्बल, ख उत्तेजनात्मक पुनर्बल, ग स्वपरिचलित पुनर्बल, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 29, अल्बर्ट बान्डुराका अनुसार सिकारुले प्रत्यक्ष रूपमा अनुभव गरेका परिणामहरूको आधारमा व्यवहार निर्माण गर्ने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? क प्रत्यक्ष बाह्य पुनर्बल, ख उत्तेजनात्मक पुनर्बल, ग स्वप्रचलित पुनर्बल, घ माथिका सबै। उत्तर चाहिँ अप्सन क प्रत्यक्ष बाह्य पुनर्बल। प्रश्न नम्बर 30, अल्बर्ट बान्डुराका अनुसार सिकारुले प्रत्यक्ष अवलोकन गरी त्यसैको आधारमा व्यवहार अनुकरण गर्ने सहयोग पुर्याउने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? क प्रत्यक्ष बाह्य पुनर्बल, ख उत्तेजनात्मक पुनर्बल, ग स्वप्रचलित पुनर्बल, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख उत्तेजनात्मक पुनर्बल। प्रश्न नम्बर 31, अल्बर्ट बान्डुरा र बाटलरका अनुसार आत्मीकरणका तत्त्वहरू के के हुन्? क नमुना र अवलोकनकर्ता, ख नमुना र पाठक, ग समाज र व्यक्ति, घ अनुकरण र अवलोकनकर। उत्तर चाहिँ अप्सन क नमुना र अवलोकनकर्ता। प्रश्न नम्बर 32, सामाजिक सिकाइ सिद्धान्तका सन्दर्भमा वास्तविक नमुनाहरू के के हुन्? क आमा बुवा र शिक्षक, ख साथी समूह र इष्टमित्र, ग अग्रज व्यक्ति, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 33, सामाजिक सिकाइ सिद्धान्तका सन्दर्भमा साङ्केतिक नमुनाहरू के के हुन्? क किताब तथा शब्दकोश, ख रेडियो तथा टेलिभिजन, ग मोबाइल तथा फिल्म, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 34, सिकाइ सिद्धान्त सम्बन्धी बहुसिकाई प्रक्रियाका प्रतिपादन को हुन्? क अल्बर्ट बान्डुरा, ख ग्याग्ने, ग लेभ विगोत्स्की, घ बीएफ स्किनर। उत्तर चाहिँ अप्सन ख ग्याग्ने। प्रश्न नम्बर 35, ग्याग्नेका अनुसार बहुसिकाईका कतिवटा प्रक्रिया रहेका छन्? क 6, ख 7, ग 8, घ 9। उत्तर चाहिँ अप्सन ग 8। प्रश्न नम्बर 36, ग्याग्नेका अनुसार बहुसिकाईका प्रक्रियाहरू के के हुन्? क सङ्केतनात्मक सिकाइ र उत्तेजना प्रतिक्रिया, ख श्रृङ्खलात्मक सिकाइ, शाब्दिक सहचार्य सिकाइ, बहुविभेदीकरण सिकाइ, ग धारणा सिकाइ, सिद्धान्त सिकाइ र समस्या समाधान सिकाइ, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 37, ग्याग्नेको बहुसिकाई सिद्धान्त अनुसार पहिलो तहको सिकाइ कुन हो? क सङ्केतनात्मक सिकाइ, ख उत्तेजना प्रतिक्रिया, ग सिद्धान्त सिकाइ, घ समस्या समाधान सिकाइ। उत्तर चाहिँ अप्सन क सङ्केतनात्मक सिकाइ। प्रश्न नम्बर 38, ग्याग्नेको बहुसिकाई सिद्धान्त अनुसार आठौं तहको सिकाइ कुन हो? क सङ्केतनात्मक सिकाइ, ख उत्तेजना प्रतिक्रिया, ग सिद्धान्त सिकाइ, घ समस्या समाधान सिकाइ।
उत्तर चाहिँ अप्सन घ समस्या समाधान सिकाइ। प्रश्न नम्बर 39, ग्याग्नेका बहुसिकाई सिद्धान्त कहिले प्रतिपादन भएको हो? क सन् 1955, ख सन् 1965, ग सन् 1956, घ सन् 1966। उत्तर चाहिँ अप्सन ख सन् 1965। प्रश्न नम्बर 40, ग्याग्नेका बहुसिकाई सिद्धान्तका सिकाइ प्रक्रियाहरू कस्तो क्रममा राखिएका छन्? क सरलदेखि जटिलको क्रममा, ख जटिलदेखि सरलको क्रममा, ग मूर्तदेखि अमूर्तको क्रममा, घ अंशदेखि पूर्णको क्रममा। उत्तर चाहिँ अप्सन क सरलदेखि जटिलको क्रममा। प्रश्न नम्बर 41, ग्याग्नेका बहुसिकाई सिद्धान्तका सन्दर्भमा नमिल्ने भनाइ कुन हो? क क्रमबद्ध सिकाइ प्रक्रियामा जोड दिएको, ख पहिलो सिकाइले पछिल्लो सिकाइमा सहयोग गर्ने, ग एकात्मक सिकाइ प्रक्रियाका विरुद्ध बहुमुखी सिकाइ प्रक्रिया सिफारिस गरिएको, घ सिकारुले सामाजिक अवधारणालाई आत्मसात गर्दै सिकाइ प्रक्रिया अगाडि बढाउँछ। उत्तर चाहिँ अप्सन ग सिकारुले सामाजिक अवधारणालाई आत्मसात गर्दै सिकाइ प्रक्रिया अगाडि बढाउँदछ। प्रश्न नम्बर 42, मासु देख्दा रेल आउनु, ड्रामको तालमा कवाज खेल्नु, बत्तीको संकेतमा गाडीहरू चलाउनुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? क संकेतात्मक सिकाइ, ख उत्तेज प्रतिक्रिया सिकाइ, ग श्रृङ्खलाबद्ध सिकाइ, घ शाब्दिक सहचार्य सिकाइ। उत्तर चाहिँ अप्सन क संकेतात्मक सिकाइ। प्रश्न नम्बर 43, चित्र कोर्नु, पौडी खेल्नु, साइकल चलाउनु जस्ता कार्यकलापहरूलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? क संकेतात्मक सिकाइ, ख उत्तेजना प्रतिक्रिया सिकाइ, ग श्रृङ्खलाबद्ध सिकाइ, घ शाब्दिक सहचार्य सिकाइ। उत्तर चाहिँ अप्सन ग श्रृङ्खलाबद्ध सिकाइ। प्रश्न नम्बर 44, कुनै पनि वस्तु, चित्र, फोटो आदि देखाउँदा त्यसको नाम भन्न सक्नुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? क संकेतात्मक सिकाइ, ख उत्तेजना प्रतिक्रिया सिकाइ, ग श्रृङ्खलाबद्ध सिकाइ, घ शाब्दिक सहचार्य सिकाइ। उत्तर चाहिँ अप्सन घ शाब्दिक सहचार्य सिकाइ। प्रश्न नम्बर 45, विभिन्न कलमहरूको नाम भन्नु तथा विभिन्न रङहरूको पहिचान गर्नु सक्नुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? क संकेतात्मक सिकाइ, ख बहुविभेदीकरण सिकाइ, ग श्रृङ्खलाबद्ध सिकाइ, घ शाब्दिक सहचार्य सिकाइ। उत्तर चाहिँ अप्सन ख बहुविभेदीकरण सिकाइ। प्रश्न नम्बर 46, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तका पुनर्बलको सम्बन्ध केसँग रहेको छ? अप्सन क उद्दीपक, ख प्रतिक्रिया, ग सम्बलन, घ खाना। उत्तर चाहिँ अप्सन क उद्दीपक। प्रश्न नम्बर 47, उत्तेजना र प्रतिक्रिया मार्फत सिकाइ हुन्छ भन्ने मान्यता राख्ने सिद्धान्त कुन हो? क व्यवहारवाद, ख संज्ञावाद, ग निर्माणवाद, घ मनोवाद। उत्तर चाहिँ अप्सन क व्यवहारवाद। प्रश्न नम्बर 48, सिकाइमा प्राणीको मस्तिष्कको पक्षको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मान्यता राख्ने सिद्धान्त कुन हो? क व्यवहारवाद, ख संज्ञावाद, ग निर्माणवाद, घ मनोवाद। उत्तर चाहिँ अप्सन ख संज्ञावाद। प्रश्न नम्बर 49, सिकाइमा समाजको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मान्यता राख्ने सिद्धान्त कुन हो? क शास्त्रीय सिकाइ सिद्धान्त, ख अन्तर्दृष्टि सिकाइ सिद्धान्त, ग सामाजिक सिकाइ सिद्धान्त, घ कार्यपरक सिकाइ सिद्धान्त। उत्तर चाहिँ अप्सन ग सामाजिक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 50, आत्मीकरण तथा नकलबाट सिकाइ हुन्छ भन्ने मान्यता राख्ने सिद्धान्त कुन हो? क शास्त्रीय सिकाइ सिद्धान्त, ख अन्तर्दृष्टि सिकाइ सिद्धान्त, ग कार्यपरक सिकाइ सिद्धान्त, घ सामाजिक सिकाइ सिद्धान्त।
उत्तर चाहिँ अप्सन घ, सामाजिक सिकाइ सिद्धान्त।